सो दुईवटा सिनारियो हेर्ने हो भने एउटा सिनारियोमा let us imagine हजुर as a student you are entering into the class, होइन, र अहिले चाहिँ एज अ टिचर एन्टर गर्नुहुन्छ, होइन? अब यो चाहिँ मैले कसरी कनेक्ट गर्न खोजेको भन्दाखेरि अहिलेको नेपालको नर्सिङ कलेजेसहरूको कन्डिसन कस्तो छ म्याम? Are they हुन्छ नि इन्फ्रास्ट्रक्चरली पनि तिनीहरू इनफ छन् कि प्र्याक्टिकल र थ्योरिटिकल नलेज दुवै मजाले डेलिभर गर्न सक्छन्, अर छैनन् भने के कुरा चाहिँ इम्प्रुभ गर्नुपर्ने जस्तो लाग्छ हजुरको यो इयर्स अफ एक्सपिरियन्सले के भन्छ म्याम त्यसमा?
मैले यो कुरा चाहिँ मेरो आफ्नो अनुभवकै आधारमा बोल्छु, होइन, कतिलाई त्यो अप्लाई होला नहोला म भन्न सक्दिनँ। तर टिचर हुनको लागि पहिला रियल फिल्डमा काम गरेको एन्ड then teaching उसमा एरियामा जाने, होइन, टिचिङ फिल्डमा जाने भनौँ न। पहिला चाहिँ पक्का रियल फिल्डमै काम गरेको, जस्तो हस्पिटलमा, होइन, अथवा कम्युनिटीमा, अथवा स्कुल हेल्थ के अरे स्कुल हेल्थ नर्स भएर काम गरेको, अथवा रिसर्चमै काम गरेको, हाम्रो थुप्रै छ नि त एरियाहरू, त्योमा काम गरेको, जस्तो विभिन्न प्रोजेक्टहरूमा काम गरेको, होइन। त्यस्तो भइसकेपछि अनि टिचिङ फिल्डमा जाँदा चाहिँ मजा आउँदो रहेछ कि धेरै कुराहरू कोरिलेट गर्न, हजुर हजुर, त्यो हामीले किनभने ठिक छ, अब अहिले धेरै यङ्स्टरहरू मास्टर्स गरेर आउनु भएको छ, पहिलाभन्दा धेरै हुनुहुन्छ नि, पिएचडी गरेकै हुनुहुन्छ, होइन।
रियल वर्ल्ड सिनारियोजहरू हजुरले एक्सप्लेन पनि गर्न सक्नुहुन्छ। पढ हजुर।
धेरै जे होस् पिएचडी गरेको म्यामहरू त उहाँ त धेरै एकदम एक्सपिरियन्सको हिसाबले, होइन, आफ्नो त्यो डिग्रीको हिसाबले पनि अब एकदम हाई अपमा हुनुहुन्छ। तर अब अहिले मास्टर्स गरेर एकदम यङ एजमा मास्टर्स गरेर आउने हुनुहुन्छ उहाँहरू, अनि यो टिचिङ पेसामा आइराख्नुहुन्छ। अनि त्यो बेलामा चाहिँ कता कता कसै कसैमा चाहिँ सायद मलाई लाग्ने चाहिँ पहिला अलिकति, होइन, त्यो रियल फिल्डमा सायद भिजेर आएको भए यो टिचिङ गर्ने बेलामा सजिलो हुन्थ्यो कि अलिकति, होइन, त्यो सिनारीयोमा, होइन, जस्तो अब आइसियुमा एक्सपोजै भएको छैन तर आइसियुमा स्टुडेन्टलाई सिकाउनु परिरहेछ भने त त्यसले अलिकति अप्ठ्यारो त बनाउँछ। सिक्न त सिक्नुहुन्छ, जानिहाल्नुहुन्छ, कसैले नजान्ने भन्ने यो संसारमा खासै केही छैन होला जस्तो लाग्छ।
हो नि। तर ब्याकग्राउन्ड यदि हजुरले भने जस्तो ब्याकग्राउन्ड एक्सपिरियन्स भएको भए त्यो बुझाउन पनि सजिलो हुन्थ्यो, धेरै टाइम कन्ज्युमिङ पनि हुँदैन थियो, स्टुडेन्ट्सहरूले पनि इजिली रियल सिनारीबाट सिक्थे।
तर पनि हजुर सजिलो अनि हुन्थेन, इजिली एकदम, हजुर सिक्थ्यो एकदम।
हजुर,
सो that means अब टिचरको रूपमा उ गर्नुको लागि अभियसली आफ्नो एउटा एकाडेमिक डिग्री त चाहिन्छ नै, होइन, त्यसको साथसाथै एक्सपिरियन्स पनि भयो भने राम्रो।
चाहिन्छ नै।
र अर्को कुरा चाहिँ यो हामीले चाहिँ यो कस्तो भन्ने, अब यो इभ्यालुएसन गर्ने कुराहरूमा, नानीहरूको फिडब्याक दिने कुराहरूमा चाहिँ अन the spot गऱ्यो भने राम्रो हुन्छ कि। हामीलाई चाहिँ के लाग्छ भने इन्टरनल एसेसमेन्ट अथवा प्रि बोर्डहरू लियो, इक्जामहरू लियो, अथवा भनौँ न प्र्याक्टिकलै कति उयोहरू गर्यो, तर अन the spot दिइन्छ धेरै जसोले, तर कतै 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 चाहिँ अब त्यो इन्टरनल एसेसमेन्ट दिइसक्यो एक महिना पछाडि त्यस्तो दिँदाखेरि चाहिँ अलिक लेट फिडब्याक दिएको हो कि जस्तो लाग्छ कि। सो एकाडेमिक डिग्री, एक्सपिरियन्स अनि स्टुडेन्टलाई दिनुपर्ने feedback on the spot immediately त्यो गर्न सकियो भने चाहिँ मजाले अघि बढ्न सकिन्छ, टिचर्स, स्टुडेन्ट्स।